Video अम्मे रिल्याक्स, hari ni cuti.
Ya lah. Ya.
So itu saja. Okay, thank you.
Okay, thank you.
Alright, okay, bye bye.
Bye. Alright, bye.
Kiosk buku रे, यो कियोस्क रहेछ। हामीले पढ्ने टिप्स टु फाइन्ड ह्याप्पिनेस छ।
पढ्ने त्यसो
अब ह्याप्पिनेस यतै पाइ पाइ भेटिन्छ। उता लेक साइडतिर जाउँ क्यारे। पुत्रजयाको वेटल्यान्डमा आएको छौँ। धेरै राम्रो पार्क छ यो चाहिँ, गजबको चाहिँ। अब यहाँबाट बोटानिकल गार्डनमा जाने हो, तर हिँडेर 1 घन्टा लाग्छ, गाडीमा जाने कि हिँडेर भन्ने कुरा भयो। साइक्लिङ गर्ने रे, अब साइक्लिङ गर्दाखेरि पनि राम्रो छ ठाउँ, उकालो ओह्रालो त्यस्तो छैन, नर्मल रहेछ साइक्लिङ गर्नको लागि। त्यो मेन उ त यो त फर्स्ट उ हो, यसपछि हामीले घुम्ने भनेको मेन पोइन्टहरू अरू छन् त्यहाँ। हामीलाई पासपोर्टवाला
हामीलाई त my कार्डमै काउन्ट गरिन्छ,
कसरी माई कार्डवालामा पासपोर्टवाला होइन,
पासपोर्टवाला हो त। हामी यहाँ कन्टिन्युसली काम गरिरहेको छौँ नि, हामीलाई my कार्डमै काउन्ट गर्छ कि।
त्यही भएर माई कार्डमै हुन्छ हो र। सो त्यही हो, आउनु के साइड सर, यहाँ तपाईँको इन्टरभ्यू लिने भने आयो, आउनु न, किन लजाएको हो? कृत्रिम चाहिँ ताल बनाएर भए पनि यस्तो पर्यटकीय होइन, पर्यटकलाई चाहिँ यस्तो अट्र्याक्सन गर्नलाई गराउँछन्। के गर्नु, नेपालमा कहिले हुने हो यार टुरिज्म डेभलपमेन्ट? च्याट्ट लाएर यहाँ यस्तो यो सबै कृत्रिम तालहरू हो यो हाम्रो पुत्रजयाको लेक साइड चाहिँ गजब छ। के खालको रुख हो यो, जरै जरा छ त यार, जरा जरा मात्रै छ यहाँ त ट्याक्क लाएर। एउटा मात्रै जराले यो अड्डिन्न क्या है।
यो सायद त्यो दलदल एरिया भन्छ नि, त्यस्तो
अस्ति नै हामीले रोप्न गएको थियौँ नि साइड सर, त्यो म्याङ्ग्रोभ ट्री यस्तै खालको ट्री त हो नि, जरा फाल्ने क्या, अब भिज्ने त हो नि।
पानी पऱ्यो।
ओ रमाइलो भइरहेछ, अझै घुमिरहेछौँ ट्याक्क लाएर हामी चाहिँ यता। सो यतापट्टि लेक साइड त्यही हो, पानी पर्न लाग्यो, सिमसिम सिमसिम पानी परिरहेछ, धेरै राम्रो च्याट्ट चाहिँ। नेचर लभर भएको कारणले पनि घुम्नलाई रमाइलो। यस्तो बाँसलाई पनि कति राम्रो सर्लक्क पारे हुन्छ यिनीहरूले देखाउनलाई।
यताको बाँस त हाम्रोतिरको बाँस टप छ।
अनि सो यो चाहिँ भ्यू डेक रहेछ। के हाँस भन्छ यसलाई
एउटा यो के हाँस नाम मलाई पनि थाहा
है? यो व्हाइट ल्यान्ड, यो कता कता चाहिँ म्याप रहेछ। यो चाहिँ छोप्न नछोप्नु भनेको छ क्यारे यिनीहरूलाई। यो रियल हाँस हो है, चुपचाप बसेको छ कि। चाहिँ ठुला ठुला हाँस छन् यहाँ। अरू के के चरा परेवा पनि रहेछ, हाम्रै नेपालको जस्तै परेवा हुने रहेछ। हाम्रो घरभन्दा त यिनीहरूको राम्रो रहेछ घर, च्याट्ट परेको। रुख दामी रुखहरू,
त्यो बाटो चाहिँ
त्यो रुख पनि दामी छ क्या।
यहाँनिर अलिकति घाम छ, अलिक शीतल भएपछि दामी हो कि।
अब यसो गर्दा गर्दा ठिक्क त हुन्छ, अलिकति दुःख त गर्नु पर्यो यार, होइन?
टोपी छ, टोपी
यो हाम्रो राप्तीको, दाङको राप्तीको ब्रिज हो यो है। त्यही हो, मलेसियामा नि धेरै ठाउँ छ घुम्नको लागि, त के गर्नु, कहाँ कहाँ घुम्ने, काम गर्ने कि घुम्ने है, त्यही भएर सधैँ घुम्न सकिँदैन।
के गर्ने के गर्ने, के टिक्ने, अब यस्तो रमाइलो सुन्छ।
यस्तै बहाना बहाना आज अचानक साइसरले कता जाने घुम्न भन्ने कुरा गर्नुभयो, अचानक जाउँ त पुत्रजया भनेर उतिखेरै प्लानिङ, उतिखेरै मान्छे हिँड्थ्यो। यस्तो हुनुपर्छ के, हामी चाहिँ खतरा मान्छे हो, किनकि केही प्लानिङ छैन, केही छैन है, त्यसै ल जाम त भन्ने हो, हिँड्यो।
मजा आइरहेछ साई सर, मजा आइरहेछ कि यो बसन्तले कहाँ ल्यायो यार भन्ने भइरहेछ। कस्तो ठाउँ घुमाउन ल्याउँछ। म त नेचर लभर मान्छे हो, मलाई चाहिँ यस्तै यस्तै ठाउँ घुम्न रमाइलो लाग्छ। प्राकृतिक, अब घरै घर बिल्डिङ बिल्डिङ त कति छन् कति यस्ता होइन, सहर बजार मन पर्दैन, आफू गाउँघरमा बसेको मान्छे यस्तै यस्तै पोखरी तलाउ होइन यस्तै यस्तै घुम्ने हो। यो सारा चिज आफै ल्याएर बनाएका, यो सबै आर्टिफिसियल पोन्ड हो, यो सबै लेक बनाएका, केही पनि छैन कि। तपाईँलाई पनि यसो घुम्न मन लाग्छ भने यस्तो गजबको एउटा ठाउँहरू पार्क घुम्न मन पराउने मान्छेहरूलाई चाहिँ यो पुत्रजया चाहिँ धेरै राम्रो छ। नजिकै छ हाम्रो कम्पनीबाट, धेरै आधा घन्टा मात्रै लाग्छ यहाँ आउनको लागि। र हामी चाहिँ यहाँबाट 1 घन्टा लाग्छ अर्को पार्क जानलाई। धेरै राम्रो भ्यू छ उतापट्टि, एकदमै राम्रो छ। त्यहाँ चाहिँ हामी एक्टिभिटी पनि गर्छौँ चट्ट लाएर। अब यहाँ चाहिँ हल्का के रहेछ भने यो वेट गार्डन चाहिँ, वेटल्यान्ड गार्डन चाहिँ यसो घुमेपछि हामी चाहिँ उता जान लाग्छौँ। के कहाँ कहाँबाट चाहिँ मेरो भ्लग हेरिराख्नु भएको छ, कस्तो लाग्छ यसो फिडब्याकहरू दिनु होला। अनि side sir like comment subscribe गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गर्नु है। त्यति घाममा घुमेर भिडियो बनाएको हो है।
मेरो च्यानल अय्या मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् रे। अब उहाँले भनिसक्नु भएको छ, अब चाहिँ गरिराख्नुहोस् होइन, किनकि 6 महिना भयो 1000 सब्सक्राइबर भयो। अब अर्को 6 महिनामा 2-3 हजार त गर्नु पर्यो होइन, नभए बनाएको के काम, मेरो बेइज्जतै हुन्छ कि यार। कम्पनीभरि भिडियो बनाउँछ है अन the job ट्रेनिङको, बाहिरको भिडियो चाहिँ कसैले मन पराएन भने त के बेइज्जतै हुन्छ, यो बसन्तले गतिलो काम गर्दैन भन्ने कुरा हुन्छ। त्यसको लागि भए पनि मेरो इज्जत राख्न भए पनि सब्सक्राइब गरिदिने, लाइक कमेन्ट सेयर गरिदिने है त। मैले धेरै इन्ट्रेस्टिङ कुराहरू चाहिँ लिएर आउनेवाला छु। के भन्दाखेरि विभिन्न मैले सिकेका जानेका टेक्निकलदेखि लिएर विभिन्न कुराहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गर्छु। विदेशमा जो जो बस्नुहुन्छ अथवा देशमा बस्नुहुन्छ, जहाँ काम गर्नुहुन्छ, जस्तो काम गर्नुहुन्छ, सबैलाई चाहिँ काम लाग्ने, सबैलाई चाहिँ राम्रो हुने चाहिँ केही कामहरू अथवा केही चाहिँ कुराहरू यस्तो खालको मैले प्लानिङहरू गरेको छु। अहिले व्यस्तताको बावजुद चाहिँ मैले चाहिँ अलिकति व्यस्त छु, कामहरू गर्नुपर्छ, ड्युटी जानुपर्छ है, त्यही भएर चाहिँ अलिकति भ्याएको छैन, तर धेरै त्यसको लागि चाहिँ मैले गरिरहेको छु। सो आशा छ म छिटै नै मैले राम्रा राम्रा भिडियोहरू, राम्रा राम्रा इन्ट्रेस्टिङ कुराहरू चाहिँ लिएर आउनेवाला छु। सो वेट गर्नुहोला। र त्यसको लागि चाहिँ मैले विभिन्न नलेजहरू सेयर गर्ने, तपाईँहरूलाई चाहिँ विभिन्न कुराहरूमा इजी गराइदिने होइन, त्यस्ता भिडियोहरू चाहिँ म निरन्तर चाहिँ बनाइराख्ने छु। 4 साढे 4 बजे पनि मान्छे जगिङ गर्न सुरु गरिसक्यो। यो एउटा चाहिँ बिहान अनि साँझको लागि चाहिँ जगिङ गर्ने ठाउँ पनि हो यो। र दिनभरि भनौँ न, यदि यो ठाउँ पुरा दिन घुमेर पनि सकिन्न। यता फिसिङ गर्दैछ, माछा सोध्ने कार्यक्रम है। यतापट्टि बस्नलाई लेकहरू बनाएको छ, राम्रो छ। स्याट्ट लाएर यता तोरीको फुल फुलेको छ, ठुल्ठुला तोरी हुने रहेछ यहाँ। साइड सर हाँस्नुहुन्छ। एउटा सिङ्गल सिङ्गल भन्दा पनि ऊ त्यो तिनवटावाला ठिक हुन्छ। हामी तिनजना छौँ। सबभन्दा अगाडि चाहिँ मलाई बसालिदिनु, म तानिहाल्छु सबै। यहाँ चाहिँ तिर्खा लाग्छ, के गर्नु, पानी सानी सबै बन्द गरिरहेछ, पानी पनि पाएन खान, त्यही मात्रै गाह्रो छ। उसमा चाहिँ कोही पनि आउन नपाओस् यो पोन्डमा भनेर सारा डबल लेयर सिस्टम फिल्टरेसन, यहाँ पनि यो फिल्टरेसन, यता उता सफा पानी मात्रै जाने माटो है।
माटो नआओस् भनेर हो, त सबै माटो आएको छ नि।
त्यही त के, यसरी कृत्रिम बनाउन पनि सकिने रहेछ यस्तो पोखरी तलाउ
पोखरी पलदेखि नै लियो त्यो उनीहरूले त्यो वरिपरि बनाएको हो,
र डेभलप त गरे यिनीहरूले, अब गरे र अझै राम्रो भयो भनौँ न, गजब हुन्छ नि।
डेभलप गराएको। फेवाताल यसरी नै गरे त।
फेवाताल बेगनास ताल यस्तै भ्यू डेकहरू राम्रो राख्यो भने पो राम्रो हुन्छ। र अनि रिक्रिएसन चिजहरू पनि धेरै हुनु होइन, त्यो बोटिङ मात्रै फेवाताल भन्यो।
पिपलको बोट जस्तै छ यो नेपालको पिपलको बोट त होइन। हामी परबाट आएको त्यहाँ। अब हामी चाहिँ यो बोटानिक गार्डन लगभग पुग्न लागिसक्यौँ। यहीँबाट सुरु भएको र यो गार्डन चाहिँ। आएको झरना बगिरहेछ त्यहाँ, सेट्ट लाएर। यता सबै यो लाइटिङहरू हुन्छ होला राति है, गजब देखिन्छ यो लाइट चाहिँ राति। छ्याट्ट लागेको छ, गजब छ, मजा आइरहेछ घुम्नलाई। यही हो एकदमै ब्युटिफुल गार्डन, रमाइलो, पिसफुल, एकदमै शान्त चाहिँ है। मजाले दिनभरि यतै बसेर रमाइलो गरिराख्नु जस्तो लाग्ने रहेछ। यो ठाउँ चाहिँ धेरै मजाको छ। दिनभरि बिहानदेखि आएर च्याट्ट बस्ने है, वरिपरि यही घुमिराख्ने तलाउ। यो दिनभरि घुमेर पनि सकिने यो तलाउ चाहिँ धेरै ठुलो रहेछ तलाउ चाहिँ। त्यही भएर हामी आएको भनेको 2 बजे आएको, अहिलेसम्म घुम्या घुमै छौँ। एकछिनपछि हामी पुग्छौँ जहाँ जुन ठाउँमा हामी जान लाग्छौँ त्यहाँ चाहिँ। कोफी कोस्पेनाङ केक रहेछ यो चाहिँ। सबै रेडिमेड यो बनाएर यहाँ आएर फ्याट्ट फ्याट्ट हालिदिएको मात्रै है। जेमा पनि क्रिएटिभिटी के। यस्तो राम्रो गार्डन चाहिँ छ, धेरै राम्रो छ नि हो।
ए यहाँभित्र के के रहेछ?
तातो तातो किन खाने हो, चिसो खाने हो क्या रे? जुस खानु पर्यो। धेरै थकाइ लाग्यो, फुर्सद पनि भएन जुस सुस खाने, ड्रागन फ्रुट खान खोजेको है, फुर्सदै नभएर हामीले चाहिँ लिएरै हिँड्यौँ। अझै कति टाढा छ यार हामी जाने। खानाको नाममा बल्ल केटाहरूले जुस खुवाए। भित्र टन्नै भित्र गइरहेछ छोचरा। कस्तो गजबको माछा छ, वाउ, हेर्नु त माछा। मोरक्का प्रिभिलियनवाला हो यो। सबै पार्किङ स्टेसन। यहाँबाट हामी ग्र्याब पाएन, त्यही भएर अलि पर जाँदैछौँ, अगाडि पाउँछ होला ग्र्याब, पाएन। हामी चाहिँ सिक्रेट गार्डन जान लाग्छौँ अब अर्को। यहाँबाट सिक्रेट गार्डन यहीँ नजिकै हो, गाडीमा एकैछिन लाग्थ्यो। हामी यो जङ्गलमा अब च्याउहरू खोज्न है जान लाग्यो।
के औषध
सो च्याउहरू खोज्ने कार्यक्रम चाहिँ हुँदैछ, च्याउ स्याउ भेटिन्छ कि भनेर। यसो आँपहरू खसेछ कि भनेर खोज्न आएको यता। आँप
नानी यहाँ बिचबाट ल्याएर रहेछ। माथि माथिबाट
जुका लाग्ने हो कि बा, सर्प हुने हो कि बा, जङ्गलै जङ्गल आइयो। यस्तो डेन्जर बाटो, गाडी आएन नजिक भएर, त्यही भएर चाहिँ यसरी
सत्त गरेर हो।
जङ्गल जङ्गल चाहिँ हिँड्यो। घाँस बल्ल यता माथि चाहिँ काटेको रहेछ, तल काटेको थिएन। आज धेरै हिँडाइ भएको छ। यही हो।
त्यसरी यति बाटो कटाएर
पुत्रा चाहिँ यति सिँगारिएको छ यो ठाउँ, ग्रेट गार्डन। यसरी बत्ती नै बत्ती लाएर चाहिँ यो रुखैभरि बत्ती राखेछ। टक्क धेरै बत्तीले सजाइएको यो चाहिँ ठाउँ यस्तो रहेछ। अहिले राति चाहिँ एकदमै रमाइलो हुन्छ अरे यो ठाउँ, त्यही भएर हामी चाहिँ आइपुग्यौँ। हिँड्दै हिँड्दै साह्रै पसिना आयो। यस्तो रहेछ ठाउँ यो सिक्रेट गार्डन। लोखर्के रहेछ, लोखर्के लोखर्के, हेलो लोखर्के, यता आऊ त। नेपाली भाषा सिकाइदिउँ क्या हो लोखर्केलाई। राम्रो छ सिक्रेट गार्डन। राम्रो फोटो छ हाल्नु चिया लाएर। ठुलै रहेछ गार्डन त, ठिकै रहेछ।
यो फाउन्टेनहरू, वाटर फाउन्टेन चाहिँ सब बिग्रिया हो कि यो है?
सब बिग्रायो।
बन्द धेरै दिनदेखि बन्द भएको।
यो बन्द भएको ठाउँ नै होला कि।
नत्र यस्तो मजाको थियो, मैले भिडियो हेरेको थिएँ यसको, मलाई पहिलेदेखि आउन मन लागिरहेको थियो।
टक्क यहाँबाट चाहिँ त्यहाँ मस्जिद अनि त्यसपछि त्यहाँ सबै देखिन्छ कि, त्यो ब्रिज पनि देखिने रहेछ उतै। अनि त्यहाँबाट टक्क चाहिँ तलको भ्यू देखिन्छ। यो धेरै हाइटमा रहेछ है। त्यो चाहिँ ब्रिज, हामी चाहिँ जाने भनेको त्यहाँ पर त्यो देखेको ब्रिज चाहिँ त्यो ब्रिज। अनि तर टाढा छ, खै भ्याइन्छ कि भ्याइँदैन। त्यो एकदमै पपुलर ब्रिज हो त्यो चाहिँ। हामी आएको चाहिँ यहाँबाट यो पुत्रजया श्री। हामी चाहिँ गाडी नपाए पनि हिँड्दै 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 पुलनिर आइपुग्यौँ। तर हाम्रो एक्टिभिटी साइकल चलाउने कार्यक्रम चाहिँ भएन, त्यो चाहिँ हामीले छोडिदियौँ। साइकल नचलाउने नभ्याइने भएर साइक्लिङ गरेनौँ। तर हामी यतापट्टि चाहिँ आयौँ हिँड्दै हिँड्दै भए पनि। सो गजब छ ठाउँ, धेरै भिडभाड हुने रहेछ यो ठाउँ चाहिँ, एकदमै राम्रो। यहाँ चाहिँ भिड हुने ठाउँ। सो टक्क लाएर यो एरियामा हामी आएको चाहिँ यताबाट हामी आएको हिँड्दै हिँड्दै सिक्रेट गार्डनबाट माथिबाट टक्क चाहिँ यहाँ आउनहरू मिल्ने रहेछ। यो पुत्रजयाको पपुलर ब्रिज चाहिँ यही हो। अब चाहिँ हामी रुम जानलाई। आजको यस्तै भयो, धेरै रमाइलो भयो कार्यक्रम चाहिँ। यतापट्टि टक्क पुल छ, धेरै राम्रो पुत्रजया, टक्क भिडभाड एकदमै बढी हुने रहेछ। सो त्यही हो, धेरै रमाइलो भयो। सो आजको लागि यति, फेरि पछि भेटौँला है त। Okay, bye.